Hi guys, good morning. Once again welcome back to my YouTube channel Sikkim Moms Vlog. आज धेरै दिन बादमा एउटा भ्लग बनाइरहेको छु। अनि तपाईँहरूलाई आज चाहिँ म कहाँ जानेवाला छु तपाईँहरूलाई अलिकति बताउने छु हो। अनि आज चाहिँ साथीहरू म धेरै दिन बादमा यो भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ सन्डे, आज फेरि पनि हामी पाक्योङ जान लागेको छौँ। अनि किन भन्दाखेरि चाहिँ आज धेरै दिन बादमा चाहिँ हाम्रो ड्राइभर भाइ चाहिँ अलिकति फुर्सदमा रहेछ, त्यस कारणले चाहिँ आज चाहिँ मेरो छोरीलाई अलिकति गाइड गर्दै चाहिँ पाक्योङसम्म लिएर जाने भएको छ हो। अनि तपाईँहरूलाई याद छँदैछ अस्ति कति दिन अगाडि भ्लग बनाएको थिएँ गाडी किनेको है। अनि नानीले चाहिँ गाडी चाहिँ अब यहीँ ड्राइभिङ सेन्टरमा तल सिकेको थियो। अनि सिकिसकेर चाहिँ यहीँ यतै उँधो चाहिँ सिक्दै थियो, तर अब लङ ड्राइभ चाहिँ गएको थिएन पाक्योङ साइडहरूतिर चाहिँ। त्यस कारणले चाहिँ आज चाहिँ हामी पाक्योङतर्फ जानेवाला छौँ। अनि नानी र हामी फ्यामिली नै डल्लै। अनि तपाईँहरूलाई म आज के के गर्ने छु तपाईँहरूलाई बताउने छु। यहाँ चाहिँ मेरो अन्डा ब्रेकफास्ट आएको छ साथीहरू, मेरो छोरीले अहिले बनाएर ल्याइदियो। बाहिर चाहिँ एउटा पाहुना देखेर कराइराखेको अवस्था छ। यहाँ आऊ कि यहाँ आऊ भन्दैछ। साथीहरू, यहाँ चाहिँ मैले अस्ति नयाँ चिज के किनेको छु भन्दा चाहिँ यहाँ हेर्नुहोस् न, मैले एमाजोनबाट चाहिँ यो स्टेप स्टेपवाला चाहिँ फ्लावर प्लान्टहरू राख्ने यस्तो किनेको छु। 3 स्टेप भएको किनेको छु होइन, तर 3 स्टेप भएकोमा चाहिँ दुईवटा चाहिँ मैले यहाँ राखेको छु। लुगा धोएर सुकाइराखेको अवस्था। मेरो छोरी चाहिँ त्यहाँ मुराइ खाँदैछ। साथीहरू मजाले यो पनि फुल्नु थालिसकेको छ, तर पोहोरको जस्तो चाहिँ छैन, दुईवटा भाग बनाएको कारणले होला हो। अनि मैले फारेको छु, त्यस कारणले चाहिँ दुईवटा मात्रै फुलेको छ। र त साथीहरू अब हामी तयारी भइहाल्ने। आज आफ्टर लङ ग्याप चाहिँ म यहाँ कृषि भवन आएको छु हो। आफ्टर लङ ग्याप भन्दा पनि धेरै साल, झन्डै 14-15 वर्ष बाद आएको साथीहरू। यहाँ हेर्नु नि, यो दोकानमा कहिलेदेखि आउँछु भनेर सोचिरहेको छु, तर आउने फुर्सदै पाएको छैन, जुरेकै छैन हौ। यहाँ कतिवटा गमलाहरू किन्नुको लागि पटहरू हेर्नुहोस् न, यति दामी दामी छ। र साथीहरू, आज चाहिँ मेरो छोरीले पहिलोचोटि यो नेसनल हाइवेमा गाडी ड्राइभ गर्दैछ, तपाईँहरूले देख्न सक्नुहुँदैछ। र आज चाहिँ हामी कहाँ जाँदैछौँ तपाईँहरूलाई म बताउने छु। आज चाहिँ यहाँ छोरीको नयाँ गाडी किनेको एक महिना बेसी भइसक्यो हो। आज चाहिँ आफन्तहरूलाई मिठाई बाँड्नु लागि पाक्योङ जाँदैछु हो। अनि यहाँ मिठाई बालाजी भोगमा चाहिँ मिठाई किन्नु आँटेको आफ्टर 1.5 महिना बादमा साथीहरू। मिठाईहरू चाहिँ प्याक हुँदैछ साथीहरू। आज चाहिँ बेक रसदाना पनि आएछ। अनि मिठाईहरू इमर्ती हेर्नुहोस् न, इमर्ती। पहिला सानोमा केटाकेटीमा चाहिँ जलेबी कम्ती खान्थेन हामी, आजकल त खानु पनि डर छ अरे हो, बिमार हुन्छ कि भनेर हो, डर लाग्छ। बालाजी भोगमा चाहिँ सबै कुरा पाउँछ, ढुक्कै हो। फुलहरू पनि रहेछ आजकल त यहाँ। वासरुम जानुपर्छ। नानी, उयो खाने यो कचौरी, कचौरी, समोसा। समोसा हामीले हिजो पनि खाएँ त, तर नखाउँ होला हौ नानी। हिजो आपाले ल्याउनु भएको थियो त, अन्त खाएँ त हामीले। अमिलो अमिलो चटपट। केक पनि रेडी भएको छ। बट्टै सकेर जाँदैछौँ। बेक रसदाना आएर चाहिँ ढुक्कै भयो रसदाना। आज चाहिँ बेक रसदाना पनि खाने साथीहरू म। बल्ल बल्ल आज जुरेर यहाँ पाक्योङतर्फ हामी जाँदैछौँ। किनेर पनि गाडीमा हालिसकेँ। साथीहरू, अहिले चाहिँ हामी बहिनीको घरमा आइपुग्यौँ, तर जाममा फस्दै फस्दै गान्तोकबाट आज पाक्योङ आइपुग्नु चाहिँ टक्कै 3 घन्टा लाग्यो है। साथीहरू, मौसम चाहिँ यस्तो छ, हाम्रो प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीजी आउनुहुने छ भोलि चाहिँ, तर मौसम चाहिँ यस्तो भइरहेछ, वेदर चाहिँ अब भोलि पनि यस्तो वेदर खुलेन भने त उहाँ सायद आउनु सक्नुहुन्न होला, पोहोरको जस्तै हुनसक्छ। किनभने पोहोर पनि उहाँको हाम्रो सिक्किम भ्रमण चाहिँ रद्द भएको थियो यसरी नै मौसमको खराबको कारणले। अब योपालि पनि यस्तै हुने हो कि जस्तो पो लागिरहेछ। अस्ति मैले जुकुनी फर्सीको बिउ दिएको थियो, यहाँ पनि पलाएर यति लामो लामो भइसकेको रहेछ हो।
अनि ज्वाइँले रोप्नु भएको काँक्रा पनि ठुल्ठुलो भइसकेको छ, तर अस्ति बिचरा असिनाले यहाँ पुरै कुटेको रहेछ है हो। अनि प्याज पनि ठुल्ठुलो भएछ हो। अनि साथीहरू, गान्तोकबाट आउँदा आउँदा चाहिँ आज बहिनीको चाहिँ ड्युटी थियो नि त, आज सन्डे पनि छुट्टी थिएन। त्यस कारणले चाहिँ बहिनीलाई पनि तल रानीपुलबाट अफिसबाट टिपेर लिएर आएँ। अनि बहिनीले सिधै घर जाउँ न यहाँ भन्यो कि, अन्त सिधै हामी यहाँ आयौँ बहिनीको घरमा। अनि मैले दिएको सकुलेन्टहरू कस्तो मजा मजाको भइरहेको रहेछ। मेरो त अस्ति असिनाले कुट्यो नि त हौ सबै हो। अनि यहाँ चाहिँ म चाहिँ खास आज पाक्योङ चाहिँ किन आएको भन्दाखेरि चाहिँ लुगा पनि धुन्छु भनेर चाहिँ आएको नि त साथीहरू, किनभने मेरो गान्तोकमा चलाउँदै गरेको, ओढ्दै गरेको ब्ल्याङ्केट चाहिँ एकदमै बेसी मैला भइसकेको थियो। अनि गान्तोकमा धोएर सुकाउँ भन्दाखेरि चाहिँ अब बाल्कनीमा जग्गा छैन, अन्त घाम पनि लाग्दैन आजकल। त्यस कारणले चाहिँ मैले चाहिँ अब पाक्योङ घरमा धोएर सुकाइराख्छु, अनि यहाँ पाक्योङ घरको ब्ल्याङ्केट चाहिँ लिएर जान्छु सम्झेर आएको थिएँ। अनि तर पर हाम्रो घरमा चाहिँ अलिक पानीको अहिले कम्ती नै छ अरे हो, किनभने अलिक पानीको दुःखै छ नि त हाम्रो पहाडी नाम्चेबुङमा चाहिँ। र यहाँ बहिनीहरूकोमा चाहिँ पानी प्रशस्त छ। त्यस कारणले चाहिँ आज गाडी पनि यहीँ धुने, अनि गाडी चाहिँ धुनु पनि थालिसकेको छ। ऊ छोरी र हाम्रो भाइले धुँदैछ हो। अन्त त्यस कारणले चाहिँ म चाहिँ के पो त्यो उयो गर्दैछु, मेरो वासिङ मेसिनमा ब्ल्याङ्केट भिजाइरहेको छु, त्यो धुँदैछु साथीहरू। अम्बकलाई पनि धुजा धुजा गरेको रहेछ नि त सबै। बहिनी र हाम्रो प्रकाश भाइ, नानी र मेरो छोरी र प्रकाश भाइ चाहिँ गाडी धुँदैछ। किनभने हाम्रो गाडी चाहिँ एकदमै लेग्रै लेग्रा भएको थियो नि त पार्किङमा राखेको धुलोले नि। अनि हिजो अस्ति चाहिँ हामीले उयो गाडीलाई छोप्नुको लागि कभर पनि एमाजोनबाट मगाएको छौँ, त्यो पनि आजदेखि चाहिँ युज गर्ने भनेर सोचिरहेको छु। हेर्छु भरे के हुन्छ हो। अनि तपाईँहरूसँग आज मेरो भ्लग चाहिँ निकै महिना बादमा है आयो है। सो सरी भन्न चाहन्छु, किनभने मलाई भ्लग चाहिँ अहिले जति सक्दो नगर्नु, किन मेरो सर्भाइकल स्पोन्डाइलाइटिस साह्रो बेसी दुख्छ नि त, दुख्दै थियो नि त अस्तिदेखि नै। त्यस कारण डक्टरले जति सक्दो फोन एभोइड गर्नु भनिरहेको थियो। त्यही कारण मेरो जुन भिडियो खिच्दै गरेको यो फोन छ नि, यति साह्रो गह्रौँ छ कि साथीहरू, अहिले पनि मलाई हात कटकट दुखिसकेको छ। अनि त्यस कारणले चाहिँ उयो, के पो त्यो भ्लग नबनाएको है साथीहरू। तपाईँहरूले सोच्नुहुँदै होला कहाँ गयो भनेर। अनि हेर्नुहोस् न यहाँ मजाले लसुन पनि बहिनीले मजाले मुनि मजाले ठुल्ठुलो फलोस् भनेर चाहिँ माथि गाँठो लगाइरहेको रहेछ। यहाँ चाहिँ एउटा चाहिँ सायद एक्सपेरिमेन्ट गर्नुको लागि होला हो, एकपट्टि गाँठो गरेको रहेछ, एकपट्टि चाहिँ सिधै राखेको रहेछ हो। सदाबहार पनि हेर्नुहोस् न मजाले। अब तल जाउँ है त साथीहरू। यहाँ चाहिँ बहिनीहरूको जेड प्लान्ट चाहिँ झन् ठुलो भएछ, हेर्नुहोस् न। आम्मामामामा, मुठ्याउनु पनि नसक्ने, अम्बो कत्रो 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 भएछ, मभन्दा पनि अग्लो अग्लो। आम्मामामा, हेर्नुहोस् न कत्रो भएछ, कत्रो भएछ हेर्नुहोस् न। आम्मामामा, हेर्नुहोस् त ढाडी पुरै फैलाएछ। यो चाहिँ फुलिसकेको रहेछ यहाँ चाहिँ ज्वाइँहरूकोमा चाहिँ हो। स्नेक प्लान्ट यति बेसी राखेर दामी देख्यो। यहाँ चाहिँ हाम्रो ज्वाइँले बेसी स्याहार्नुहुन्छ हो। मेरो चाहिँ क्यामेरा घरिघरि पुछ्नु बिर्सिँदो रहेछ, ब्लर पो भइरहेको छ। यहाँ पनि मजाले ज्वाइँले यहाँ चाहिँ तर अलिकति धुलो पुरा चढेछ। अब मजाले पानी स्प्रे गरिदियो भने सफा हुनेछ। अलिक अर्को ठाउँमा लगेर, माथि टेरेसमा लगेर चाहिँ नि मजाले धोयो भने चाहिँ दामी देख्ने रहेछ। यो धुलो पुरा चढेछ नि त। अनि यहाँ चाहिँ बहिनीहरूको सिटिङ रुम, सिटिङ रुमको दैलोमा पनि पहिला नि यत्रै थियो जेड प्लान्ट, त्यहाँ भएको जेड प्लान्ट पनि कि यत्रै थियो। अहिले त त्यो कत्रो ठुलो भएछ। तर यो फुलेको चाहिँ हेर्नु एकदम इच्छा छ साथीहरू, एकदमै जिरी जिरी स्टार जस्तो फुल्छ अरे हो। अनि यहाँ सिटिङ रुममा चाहिँ के के आएछ हौ? नानी बहिनीको के आएछ, सायद जुत्ता जस्तो लाग्यो। अनि बहिनीहरूको सिटिङ रुम है साथीहरू यो चाहिँ। आइया हो साथीहरू, मेमोरिज बहिनीहरूको भित्तामा हेर्नुहोस् न, पहिला बहिनी र ज्वाइँ। हाम्रो दिया, यो चाहिँ हाम्रो दिया र रुमजङको मेडलहरू होला। हाम्रो दिया चाहिँ फुटबल राम्रो खेल्छ नि त। ए, यो एटिटिसीबाट पाएको रहेछ इन्जिनियरिङ पढ्दाखेरि। यता चाहिँ बाल्कनी भइगयो बहिनीहरूको। यहाँ चाहिँ इन्भर्टर छोपेर राखेको रहेछ अनि प्लान्ट रहेछ। तल त बहिनीहरूको मूल घर भयो साथीहरू। आज चाहिँ मेरो बहिनीहरूको घरको होम टुर गर्दैछु साथीहरू। सिटिङ रुम, यो बहिनीहरूको सिटिङ रुम हो। आर्टिफिसियल फ्लावर बेसी नराख्नु भन्छ, बहिनीहरूले त आर्टिफिसियल फ्लावर भक्कु लिएर राखेको रहेछ। घरमा बेसी नराख्नु भन्दो रहेछ नि त यो आर्टिफिसियल फ्लावर चाहिँ। मलाई पनि याद थिएन, अरूले भनेको कुरा सुनेको हो। किन पर हाम्रो घरमा पनि मैले चाहिँ पहिला सिटिङ रुममा चाहिँ आर्टिफिसियल फ्लावरै राखेको छु। यो दैलोको डिजाइन कस्तो लाग्यो तपाईँहरूलाई? दामी छ है, हेर्नुहोस् त। मेरो चाहिँ वासिङ मेसिनमा। अनि यो चाहिँ पाँचे एसडिएम अफिस जाने बाटो चाहिँ पुरा कार्पेटिङ गर्दै रहेछ। अन्त अहिले चाहिँ रोड चाहिँ यही चल्दै रहेछ नि त, हेर्नुहोस् न, आम्मामामा, त्यहाँ यो रोड अहिले बिजी रहेछ। उतापट्टि नपगाउँबाट जाने जुन रोड छ नि, त्यो चाहिँ एकदमै अहिले ब्लक रहेछ नि त।
ए साथीहरू, वासिङ मेसिनमा लुगा भिजाइरहेको छु। ए मजाले मैला पनि निस्किँदैछ। यहाँ आधी आधी गरेर धुँदैछु बहिनीहरूको वासिङ मेसिनमा। यहाँ पानी पनि प्रशस्त छ, यहीँ पखालेर सुकाइराख्छु। अटोमेटिक चाहिँ कहिले नकिन्नु रहेछ साथीहरू। यो अटोमेटिक वासिङ मेसिन बहिनीहरूको हो, मेरो भन्दा पनि पछाडि किनेको, तर छिट्टो बिग्रियो हो। अनि म्यानुअलै किन्नु राम्रो रहेछ साथीहरू। यी बहिनीहरूले पछाडि फेरि म्यानुअल किनेको हो। मेरो म्यानुअल चाहिँ बहिनीहरूको भन्दा अगाडि किनेको, अहिलेसम्म मेरो खपिरहेको छ। तर कोही कोही बेला चाहिँ मेरो ड्रायर चाहिँ अलिक प्रब्लम हुन्छ। यता वाचिङ टिभी। हेलो रुमजङ, वाचिङ टिभी। आज नयाँ गाडीको नाममा मिठाई ल्याएको छु, मिठाई खायौ? ए तिमीलाई ल्याइदिएको छु बिस्किट हो, हस्टेलमा लिएर जानु हो। यहाँ चाहिँ नयाँ गाडीको नाममा सबैजनालाई मिठाई ल्याएको छु, मिठाई बाँडेर सबैजना खानु अलिअलि हो। अहिले आमाले दिन्छ होला। ल यो के थियो उयो बेक रसदाना हो यो चाहिँ। ए तिमी त उयो हेर्दै रहेछौ। ल ल ल, ठिकै छ ठिकै छ। ल साथीहरू, एकछिनमा भेट्नेछु तपाईँहरूलाई म। यहाँ फाइनली चाहिँ ब्ल्याङ्केट धोएर पनि सुकाइसकेको छु साथीहरू। अब बहिनीले राखिदिन्छु भनेको छ हो, सुकिसकेर चाहिँ अब चाहिँ हामी पर नाम्चेबुङ जाने साथीहरू। ल बाई बाई।
Bye bye Dimitanu, thank you.
अब चाहिँ हामी आइपुग्यौँ। अन्त अस्ति हाम्रो जुन छप्पर लाउँदै थियो नि, यो पनि लगाइसकेको छ।
यसले पुरै चलाउँदो रहेछ त।
अन्त चलाएर आएको नि गान्तोकबाट त।
हो। होइन, भिडियोमा देखेको थिएँ। आमा पनि।
कसले देखाइदियो तपाईँलाई चाहिँ भिडियो? कसले देखाइदियो भिडियो?
होइन, आएको रहेछ त। छोडेको रहेछ त।
यो चाहिँ उयो उज्यालो होस् भनेर। साथीहरू, अब चाहिँ हामी फर्किन आँटेको हो। रात पनि परिसकेको छ यहाँ पाक्योङमै हो। सबैजना मिठाई बाँडिबस्दा हो। माथि बरेकोमा गएँ, मुनु दिदीकोमा गएँ, भिडियो खिच्नु चाहिँ बिर्सेछु हो। अनि अब चाहिँ हामी फर्केको, रात परिसकेको अवस्था छ।
ल, सक्छौ नानी? सक्छौ?
सक्छु, त्यही त म पनि सोच्दैछु।
लाइट बालेर अलिक ट्राई गरी हेर त।
ट्राई गर्नु। साथीहरू, फाइनली घर पनि आइपुग्यो। घर आइपुगेको चाहिँ अहिले 15 मिनट जस्तो भयो। लुगाहरू फेरिसकेँ हो, लुगाहरू फेरिसकेँ। अन्त अहिले चाहिँ अब खाना खान आँटेको साथीहरू। नानीले चाहिँ चामल धुँदैछ हो। ए गरम पानी, ल तातिनै होला हौ। ताति कि ताति। बिरालोको बच्चा के साह्रो करायो। उसको आमा बाउहरू कहाँ गएछ? उसको पाहुना बिरालो, मेरो पाहुना बिरालो छ। कराएको हेर्नुहोस् न, कराएको। ल साथीहरू, आज धेरै दिनपछि बनाएको आजको यो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. Bye bye, good night.